श्रीहरि जय श्रीमन्नारायण। 2081 सालको असाेज 16 गते भयंकर सूर्यग्रहण लाग्दैछ। यो सूर्यग्रहण लाग्दै गर्दा चार राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। 2081 सालको जमरे औँसीकै दिन लाग्ने यो सूर्यग्रहणले 8 राशि हुनेहरूलाई केही सङ्कटको योग रहन्छ। र यो सूर्यग्रहण कुन देशबाट देख्न सकिन्छ, कुन देशमा रहने व्यक्तिहरूले सुतक बार्नु पर्दछ र कति बजेर कति मिनट जाँदा सूर्यग्रहण लाग्दछ, नेपालमा लाग्छ लाग्दैन भन्ने यावत विषयमा जानकारी गराउनको लागि भनेर म उपस्थित भएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला। नजिकै भएको बेल आइकनलाई दबाउन सक्नुहुनेछ। साथमा सल्लाह सुझाव र जिज्ञासा प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, कमेन्ट गर्नु सक्नुहुनेछ। भन्दै भन्दै विशेष गरी यो 2081 सालको असाेज 16 गते लाग्ने सूर्यग्रहण कुन कुन देशमा लाग्नेछ भनेर जानकारी दिनेछु। त्योभन्दा पहिले हामीले सूर्यग्रहणको समयमा विशेष गरी सुत्न हुँदैन, मैथुनी क्रियाहरू गर्न हुँदैन भनेर भनिएको छ। सूर्यग्रहणको समयमा बाहिर खाली आकाशमा सूर्यबाट देखिने क्षेत्रमा जान हुँदैन। आफ्नो शरीरमा केही सूर्यका विकिरणहरू पस्ने हुनाले गर्दा अस्वस्थता महसुस हुनेछ। यसैले गर्भवती महिलाहरूले त विशेष ख्याल गर्नुपर्ने हुन्छ। गर्भको बच्चालाई असर गर्न सक्छ। यसैले सूर्यग्रहणको समयमा बाहिर ननिक्लिनुहोला। यस्तै गरी 2081 सालको असाेज 16 गते नेपालको समयअनुसार यो सूर्यग्रहण 2081 साल असाेज 16 गते रातिको 9 बजेर 27 मिनट जाँदा सुरु हुनेछ र 3 बजेर 30 मिनट जाँदा यो सम्पन्न हुनेछ। बिहानको समयमा 17 गते बिहान 3 बजेर 30 मिनट जाँदा यो सूर्यग्रहण सम्पन्न हुँदैछ। यो अवधि सूर्यग्रहणको अवधि विशेष गरी कन्या राशिमा यो सूर्यग्रहण लाग्दैछ। सूर्य कन्या राशिमा रहँदाखेरि लाग्नेवाला सूर्यग्रहण भएको हुनाले गर्दा कन्या राशि उनीहरूले विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ। कन्या राशि उनीहरूलाई केही कष्टको वातावरण रहन सक्छ। सूर्यग्रहणले घात भन्ने फल प्रदान गर्दछ कन्या राशि उनीहरूलाई। र यो कन्या राशिमा लाग्दै गरेको सूर्यग्रहण 2081 सालको असाेज 16 गते जमरे औँसीका दिन लाग्दै गरेको सूर्यग्रहणले कुन कुन राशि उनीहरूलाई कस्तो कस्तो फल दिन्छ त? चार राशिहरू मालामाल हुनेवाला चार राशिहरू कुन कुन हुन् भनेर मैले जानकारी गराउनेछु 12वटा राशिको बारेमा। पहिलो नम्बरको राशि रहन्छ मेष राशि। मेष राशि उनीहरूलाई यो सूर्यग्रहणले सौख्यम भन्ने फल प्रदान गर्दैछ। सुख शान्ति समृद्धि भित्रिनेछ। मेष राशि उनीहरूको लागि यो ग्रहण हेर्न हुने नहुने भन्नुहुन्छ भने पनि मेष राशि उनीहरूको लागि सुन्दर फल रहेको छ। वृष राशि उनीहरूलाई चिन्ता भन्ने फल प्रदान गर्दैछ। चिन्ता भन्ने फल प्रदान गर्नाले गर्दा वृष राशि उनीहरूको लागि सूर्यग्रहणको फल राम्रो छैन। मिथुन राशि उनीहरूलाई व्यथा भन्ने फल प्रदान गर्दैछ। यसैले मिथुन राशि उनीहरूको लागि पनि यो सूर्यग्रहणको फल राम्रो छैन। कर्कट राशि उनीहरूलाई स्त्री प्राप्ति भन्दैछ। यसको मतलब हो अचल सम्पत्ति प्राप्त हुन सक्छ। सुन चाँदीहरू अथवा स्त्री सम्पत्ति प्राप्तिको योग रहन्छ कर्कट राशिलाई। सिंह राशिलाई क्षति भन्ने योग रहन्छ। सिंह राशि हुने व्यक्तिहरूले यो सूर्यग्रहणमा क्षति भन्ने योग बेहोर्नुपर्ने हुन सक्छ। नराम्रो योग हो यसलाई। कन्या राशि उनीहरूको लागि विशेष गरी यो सूर्यग्रहण कन्या राशिमा लाग्ने भएकाले कन्या राशि उनीहरूलाई घात भन्ने योग रहन्छ। तुला राशि उनीहरूलाई व्यय भन्ने योग रहन्छ। धन सम्पत्तिको व्यय हुन सक्ने देखिन्छ भने वृश्चिक राशि उनीहरूलाई लाभको योग रहन्छ। वृश्चिक राशि उनीहरूलाई राम्रो रहन्छ। धनु राशिलाई सुखमको योग रहन्छ। धनु राशि पनि सुखको रहन्छ। यो 2081 सालको असाेज 16 गते लाग्ने सूर्यग्रहण। अनि यस्तै गरी धनु पछाडि मकर राशि उनीहरूलाई माननाश भन्ने नराम्रो फल दिइरहेको छ। कुम्भ राशिलाई कष्ट भन्ने फल दिइरहेको छ भने मीन राशिलाई स्त्री पीडा भन्ने फल दिइरहेको छ। यसैले चारवटा राशिहरू हो मेष अनि यस्तै गरी कर्कट, वृश्चिक र धनु, यी चार राशि उनीहरूलाई राम्रो फल रहेको छ। अब कुरो गरौँ कुन कुन देशबाट यो सूर्यग्रहण देख्न सकिन्छ, कुन कुन देशमा सूर्यग्रहण लाग्छ त भनेर। अर्जेन्टिना, आयरल्यान्ड, दक्षिण अफ्रिका, यस्तै गरी अमेरिका अनि चिनी, नेदरल्यान्ड आदि देशहरूबाट, अमेरिका आदि देशबाट यो सूर्यग्रहण प्रत्यक्ष रूपमा देख्न सकिन्छ। त्यो देशहरूमा रहनेहरूले सूर्यग्रहणको अवधिमा विशेष गरी अघि भनिएका कुराहरूलाई बार्नुपर्ने हुन्छ। सूर्यग्रहण ती तत्त देशहरूमा देखिने गर्दछ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला। विशेष गरी यो सूर्यग्रहणको प्रभाव नेपाल भारतमा छैन, यसैले जमरे औँसीमा परेको भए तापनि तपाईँ ढुक्क निर्धक्क भएर जमरा राख्न सक्नुहुनेछ। यो नेपाल भारतमा रहने व्यक्तिहरूले मैले भनिएका अर्जेन्टिना, आयरल्यान्ड, दक्षिण अमेरिका, अफ्रिका, जर्मनी, चिनी, नेदरल्यान्ड आदि गरिएका देशहरूमा भने यो सूर्यग्रहणको प्रभाव रहनेछ।
श्री हरि जय श्रीमन नारायण। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला।